सभापति होइन कि त्यो उहाँले एउटा के हुन्छ भने अब सभापति त उहाँ उठ्नु नै हुन्छ। अब के सुन्नु, उठ्नुहुन्छ, उठेर 400 भोट ल्याउनुहुन्छ अनि फेरि केन्द्रले चाहिँ अब गणेशमानको छोरा भन्नुहुन्छ, सभापति उठेको प्रत्यक्ष चाहिँ उम्मेदवार भन्नुहुन्छ, फेरि उसले केन्द्रीय सदस्य खान लागि लड्नुहुन्छ।
उठ्छु भन्नु भएको छ।
ल एउटा कुरा ल सुन्नुहोस्, ल ल ल एकछिन लागि बार्गेनिङको लागि, ल प्रकाश मानलाई एकछिन लागि मैले यही टेलिभिजनबाट मलाई उहाँलाई म चुनौती दिन्छु।
भने पार्टी सभापतिको 25 पटक बार्गेनिङ केन्द्रीय सदस्य लु भन्नुहोस् त।
ल सभापति उठ्ने हार्यो भने केन्द्रीय सदस्य खान्न भनेर उहाँले बाध्यता गर्न सक्नुहुन्छ हारे यही टेलिभिजनमा?
आजै शपथ खानु पर्यो, आजै कसम खानु पर्यो, कसम खानु पर्यो।
आज खाओस् न, अनि त्यसपछि उसलाई म नेता भन्छु। अनि त्यहाँ उठ्ने जस्तै उठ्नुभयो हाम्रो चाहिँ कल्याण गुरुङ पनि उठ्नुभयो, 19 कि 20 मत ल्याउनु भयो, केन्द्रीय सदस्य बनाइदिनु भयो। केन्द्रीय सदस्य उठ्यो भन्दा कल्याण गुरुङ हार्थ्यो कि?
त्यो पनि हुनसक्छ।
हुनसक्छ। ल ल
तपाईँ त्यतिखेर कल्याण गुरुङ चुनाव लड्नु हुँदैन भन्ने हुनुहुन्थ्यो होइन पार्टी सभापतिमा?
होइन, मैले अब उहाँलाई हुँदैन भन्ने पनि भएन। मैले अब भोटमा आएको थिएँ, मैले भोट पनि दिएन। म शेरबहादुरको प्यानलको मान्छे, म शेरबहादुर देउवाबाट नेपाली कांग्रेसको जिल्ला सभापति, पहिलो खाता खोलिदिने मान्छे पनि मै नै हो।
प्यानलको मान्छे।
त्यो हिसाबले बार्गेनिङको लागि पनि उहाँले भोलि सभापति उठ्नै पर्छ। केन्द्रीय सदस्य उठ्ने कुरो भएन, उपसभापति उठ्ने कुरो भएन।
ए भनेपछि केन्द्रीय सदस्य उपसभापतिसम्म लड्यो भने।